नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले तपाईहरुको सामु ब्यागको चक्का बुन्ने तरिका लिएको छु र बुन्ने तरिका पनि एकदमै सजिलो छ। मैले सुरु गर्छु यो चक्का बुन्नलाई। चक्का बुन्नलाई मैले टुपलाइको उन अनि यो वर्तमान उन लिएको छु र सेम उनबाट बनाउँदा पनि झनै राम्रो, तर उन मिक्स गरेर वर्तमान उन र यो टुपलाइको उनले बुन्दा पनि एकदमै राम्रो बन्ने गर्छ चक्का। र यो चक्कामा प्रायले यो वर्गाकार सेपको चारकुने सेपको बनाउन अलिकति कठिनाई महसुस गर्नुहुने रहेछ। त्यसको लागि म आज तपाईहरुको सामु एकदमै स्पेसल त्यहीको लागि म तपाईहरुलाई भनिदिँदैछु। सुरुमा यो डिजाइन बनाउन सुरु गरौँ। यो डिजाइनको लागि सुरुमा यही उनले बुन्ने र यो पहिलो लाइन पुरा गर्ने र मैले टुप्लाएको उनलाई डबल सरा बनाएको छु। यी डबल बनाएर मैले 9 नम्बरकै क्रुज प्रयोग गर्दैछु र यसरी ल्याउने अनि यसरी राख्ने, योतिर अलिकति लामो बनाउने, त्यसपछि यसरी एकचोटि यसमा राखिदिने अनि जो यहाँनिर नट छ त्यहाँनिर यसरी पकड्ने। त्यसपछि यत्तिकै खुल्ला राखिदिनुस्, पछि तन्काएर बन्द भइहाल्छ। त्यसपछि अब यसरी एकचोटि भरन लिने अनि यसरी ल्याउने, त्यसपछि यसलाई नगन्ने, अबको लिएको भरनलाई गर्ने, यसरी राख्ने अनि फेरि यसैमा एकचोटि यसलाई गर्ने अनि यसरी सिधै तिनवटै एकैचोटि लगिदिने। त्यसपछि फेरि अर्कोचोटि भरन राख्ने अनि एक सरा एक चेन एक जाली तपाईले के बुझ्नुहुन्छ त्यसैलाई सुरुकोलाई गर्ने। त्यसपछि यसलाई 2 3 घर हुन्छ, 3 घरलाई नै एकैचोटि बुनिदिने र यी दुईवटा औँलाले यहाँनिर यो पकड्न, यो नट छ यो पकड्न चाहिँ नछोड्ने, यो छोडेपछि फेरि फुस्किन सक्ने सम्भावना हुन्छ। त्यसैले यसरी एकैचोटि तिनवटै यसरी 1 2 3 4 भयो, 5
6 गरेर यहाँनिर 16 घर बनाउनुहोस्। 7 8 9 10 11 12 13 14 15 अनि 16।
16 बनाइसकेपछि यसरी एकैचोटि कसिलोसँग तानिदिनुस् अनि अब यसलाई जोड्ने। अब एकतिर अब यसलाई भरन नराखेर सिधै यहाँनिर जोड्ने। अनि एकैचोटि यसरी जोड्ने। त्यसपछि अब यसलाई एकदमै कसिलोसँग कसेर एक दुईचोटि गाँठा बनाएर यहीँनिर चुडाइदिने। यसरी भइसकेपछि अब यो डिजाइन बनाउनु पर्यो। त्यसको लागि सुरुमा 1 2 2 चेन तान्ने अनि यसरी भरन राखेर यसैलाई एक गर्ने अनि यसको मुनि यहाँनिर एक ल्याउने अनि यसलाई यसरी अनि यसरी 2 भयो। अनि अब अर्को घरमा जाने, यही त्यसपछि यसरी ल्याउने अनि 1 2 3 भयो। अब यहाँनिर सेतो उनलाई जोड्ने। सेतो उनलाई जोड्नलाई यी दुई घरहरूलाई यसले यसरी ल्याउने अनि यसलाई कसिदिने। त्यसपछि यसलाई पनि यसरी एक दुईचोटि बेर दिने अनि यसरी भरण राखेर अब यो अर्को घरमा, यही घरमा होइन कि अर्को घरमा यसरी ल्याउने। यसलाई 1 गर्नुहोस् अनि यसलाई 2, यसलाई 3, यसलाई 4, 4 गर्ने। त्यसपछि एकैचोटि यसरी ल्याउने अनि फेरि यसरी यसरी, त्यसपछि एक चेन त्यत्तिकै तान्ने अनि फेरि यहीमा यही घरमा यसरी नै ल्याउने, 1 2 3 अनि 4 ल्याउने। अनि अहिले यो सेकेन्ड लाइनको डिजाइन चाहिँ यसरी ल्याउने अनि यसलाई मात्रै गराउने। त्यसपछि अब यो अर्को उन मुनि हुन्छ, यो उनले यी दुई घर सेतोलाई ल्याइदिने। त्यसपछि यसलाई कसिदिने अनि अब यसको अर्को घरमा यसरी 1 अनि अर्कोमा 2 अनि अर्कोमा 3 गराउने अनि यी दुई घरलाई फेरि अर्को उनले ती तीन घरको ग्यापमा यो डिजाइन बन्छ। अनि फेरि 3 घर बुन्यो अनि अर्को घरमा यी 1 2 3 4 गराउने अनि यसरी गराएर यो सुरुको डिजाइन हो, त्यसैले एकैचोटि ल्याउने। त्यसपछि यसको बिचमा पनि एक सिक्री तान्ने अनि फेरि यसैमा 1 2 3 4 गराउने अनि यसरी अनि यसरी ल्याउने। त्यसपछि यसले बन्द गर्ने अनि यसले अलिकति कसिदिने। त्यसपछि फेरि अर्को घरमा 1
अर्कोमा 2 अनि अर्कोमा, त्यसपछि फेरि यसले अनि अर्को घरमा फेरि 1 2 3 4 गराउने अनि एकैचोटि बन्द गर्ने, एकछिन तान्ने, फेरि यसैलाई 1 2 3 4 गराउने अनि यसरी। त्यसपछि यी दुई घरलाई फेरि यो उनले अनि फेरि 3 जाली तान्ने, 1 प्रत्येक घरमा, 2 अनि 3। त्यसपछि फेरि यी दुई घरलाई फेरि यसले।
अब फेरि यहीँनिर गराउने, 1 2 3 4 गराउने अनि 1 2 3 4 गराउने अनि भइसकेपछि अब यसले यसरी गराएर यहाँनिर 3वटा बुनिसकेको छ। त्यसैले अर्कोपट्टिको यसमा सिँढी जोडिदिने। यहाँनिर 1 2 3 अनि 1 2 3 पछि यो डिजाइन, 3 पछि यो डिजाइन भयो। त्यसले अब यो लाइन चाहिँ एउटा उनले मात्रै बुन्ने, यो उनलाई यत्तिकै तलतिर छोडिदिने, त्यसपछि दुई चेन तान्ने अनि यसैमा बुन्दै जाने। अब प्रत्येक चेनमा बुन्ने, घर नछोड्ने। यो डिजाइनको माथिको पनि एक घर ल्याउने, त्यसपछि यहाँनिर एकचोटि दुईचोटि बुन्ने अनि एक सिक्री तान्ने, त्यसपछि फेरि यसैमा 1 अनि 2, त्यसपछि यो डिजाइनको माथि यहाँनिर अनि प्रत्येक घरमा अब फेरि यसरी एक ठाउँको बुनिसकेपछि जस्तो छ त्यस्तै अर्को ठाउँसम्म नपुगन्जेल बुन्दै जाने। यसरी चार कुने बन्दै जान्छ। अब यसमा 1 2 एकै ठाउँमा दुईचोटि, त्यसपछि फेरि एक सिक्री तानेर यसैमा यसरी, त्यसपछि यहीँनिर यो साइडको बुन्ने छ, यहीँनिर एक चेन बुन्ने, त्यसपछि यसमा जोड्ने ए, अनि यो उन यता छ तर यता आएर बुनिँदै जान्छ। अब यही कर्नर कर्नरमा यही डिजाइन बनाइदिने। अब यसलाई यसरी माथि ल्याउने अनि यतिर बुन्दै जाने। यसरी यो दुईवटाको कर्नर छ, यसमा एक जाली ल्याउने अनि यसरी फेरि यसमा फेरि त्यसपछि अर्को घरमा यसै गरी चारवटा कर्नरमा बुन्दै जाने। यसरी अन्तिममा फेरि यहीँनिर आएर जोड्ने अनि यसलाई चुडाउने। त्यसपछि अब फेरि लाइन बनाउने। यो लाइन चाहिँ यही कर्नरमा यसरी बनाउने, फेरि दुई चेन तान्ने अनि यसरी नै अहिले जुन यसको माथिको भाग छ यसैमा चार सिक्री तान्ने, एक, अनि यसैमा दुई, दुई तान्ने अनि एक चेन तानेर फेरि यसैमा यसरी अब यो कर्नरमा यो कर्नरमा बढाउनुस्, बाँकी चाहिँ सरासर बुनेर पुरा गर्ने। यसरी यस्तो डिजाइनको चक्का तपाईले तयार गर्न सक्नुहुन्छ। यसलाई चाहिँ त्यही अगाडिको बनाएको जस्तै यो पहिलो भाग बनाएको जस्तै गरी बनाउने। त्यसपछि अब यहीँनिरबाट बुन्न सुरु गर्ने। त्यसपछि यो कलरकोले डिजाइन बनाउने। यसरी अनि पाँचचोटि तान्ने, त्यसपछि यसरी अनि यसैमा यसमा फेरि अर्को कलरको जोडिदिने यसरी। त्यसपछि अहिले मैले टुप्पो लागेको उन यो रातोलाई चाहिँ डबल बनाएको छु भने यो पिङ्कलाई त्यत्तिकै सिङ्गल बुन्दैछु। यस्तो बनाइसकेपछि फेरि 3 जाली तान्ने, 1 2 3, प्रत्येक घर गराउने, घर नबिराएर। त्यसपछि यसले यसरी ल्याउने अनि अर्को घरमा 1 2 3 4 5 गर्ने अनि यसरी सुरुकोलाई यसरी ल्याउने, त्यसपछि एकचोटि यस्तो गराएर यसरी नै यसरी, त्यसपछि यसलाई चुडाइदिने, यो मुनिको सेतो उनलाई चुडाइदिने, त्यसपछि बाँकी फेरि यसरी नै बुन्दै जाने। एक, दुई, तीन, अनि यसले यसरी ती तीन घरको स्टेपबाट चार ठाउँ बनाने यसलाई। यसरी चार ठाउँ कर्नर बनाइसकेपछि अन्तिममा यसरी नै यसमा जोड्ने। त्यसपछि यो उन पनि चुडाइदिने। त्यसपछि अब एक राउन्ड पुरै यही उनले बनाइदिने। त्यसपछि यो उनले अनि यो उनले, यो उनले बनाइसकेपछि सेम यस्तै गरी यो र यो तपाईहरुलाई बनाउन आइहाल्छ। यो उन बनाएपछि यहाँनिर कसरी बढाउने भनेर यो कर्नरमा बढाउने, बाँकी सेम हुनेछ। यसरी यहाँनिर यो एक जाली तान्यो, यसको ठिक यसको माथि एक घर हुन्छ, यसलाई एक घर बुन्ने। त्यसपछि अब यो बीचमा एक, दुई अनि एक चेन तान्ने, त्यसपछि फेरि एक, दुई अनि प्रत्येक घरमा यसरी। यसरी यसरी अब यहीँबाट यहाँनिर जोड्ने, त्यसपछि चुडाउने। यसरी बनाउने। त्यसपछि यसमा फेरि यो कलर जोड्ने अनि यसको माथि फेरि अर्को कलर जोडेर बनाउने। यसरी नै जोड्ने।
छ यसको माथि एक अनि यसैमा दुई अनि एक सिक्री तान्ने, त्यसपछि फेरि यसैमा एक अनि दुई, त्यसपछि प्रत्येक घरमा यसरी नै अब अर्को पनि जोड्ने। यसरी यो भयो। अनि यसको माथिबाट फेरि रातो कलरले बुनिदिने। यसरी नै तपाईहरुले यसको माथि जति पनि कलर जोड्न सक्नुहुन्छ र कलर जोडिसकेपछि घर बढाउने यहीँनिर हो, जुन अहिलेको लाइनमा बढायौँ त्यसै गरी बाँकी चाहिँ जति घर छ त्यति घरलाई तपाईले बुन्दै बुन्दै गरेर जत्रो पनि चक्का बनाउन सक्नुहुन्छ। र मैले यसै गरी धेरैवटा चक्का बुनिसकेको छु। यहाँनिर मैले सेतो कलर राखेको छु, सेतो कलर, अनि बाँकी चाहिँ यसरी यी अब यसै गरी तपाईहरुले धेरैवटा चक्का बुन्न सक्नुहुन्छ र चक्का बुनिसकेपछि तपाईहरुले कसरी जोड्ने भनेर यसको भिडियोको अर्को पार्ट हेर्नुहोला भन्दै आजको यो भिडियोमा म छुट्टिन्छु। नमस्ते।